नमस्कार, मेरो नाम अजय लामा, म मनहरी मकवानपुरमा बस्छु। यो पाइल्सले मलाई एकदम धेरै असर गरिरहेको थियो। अब बस्दा टोयलेट बस्दाखेरि अब मासुै पलाएको थियो, अब भित्रबाट बाहिर निस्किने एकदम गाह्रो भएको थियो। आफूलाई त्यो अब त्यो टन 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 टन्केर औडा भएको है, अब के गर्ने भन्दा जे गर्दा पनि हुँदैन। यसो हात लिएर गयो बाहिर निस्किरह, यत्रो निस्किरह, यसो गरेर भेट्ने है। अब के गर्ने अन्त रुन मात्र नसक्ने। अब के त्यो बेलामा कसम निउ खोज्न जो आयो भने पनि कि त्यो छैन कि आफू छैन भन्ने के। अब के गर्ने भन्दा लास्टै गाह्रो भएपछि अनि अब औषधि त खानु पऱ्यो भने अनि धेरै ठाउँको गऱ्यो, मेडिकलको दबाईहरू पनि धेरै युज गऱ्यो होइन, अहिले खासै केही भएन। अनि यो औषधि खाएपछि चाहिँ मलाई धेरै क्या धेरै अब आफूले भन्नै सक्दैन, धेरै राम्रो लाग्यो मलाई चाहिँ। यो औषधि ल्याइसकेपछि चाहिँ मलाई 3 दिनदेखि 4 दिनको पालमा अनि ठ्याक्क असर देखाउन थाल्यो। असर देखाउन थालिसकेपछि अलिक सुक्दै सुक्दै तपाईँको सुक्ने भने त्यस्तो तरिकाले सुक्ने होइन रहेछ। जुन त्यो अब तपाईँको यत्रो यो पलाह नि, यो मासु पला होइन, यो चाक भयो, यो मासु पला भयो भने त्यसलाई यत्तिकै यिनीहरूमै समाइदिँदो रहेछ क्या। यिनीहरूमै समाएर त्यत्तिकै सुकाउँदै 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 गएर सर्लक्कै भयो। मैले सोचेको थिएँ अब हरेक औषधि आयुर्वेदिक औषधि प्रयोग गरिसकेको थिएँ, अब यसले खासै अरूले खासै असर देखाएको थिएन, यो पनि त्यस्तै होला भन्ने सोचेको थिएँ, तर होइन रहेछ। यो बिल्कुल सब अरू औषधिभन्दा धेरै फरक पाइएँ। तपाईँहरू पनि एकचोटि प्रयोग गरेर हेर्नुहोस्, तपाईँहरूलाई नि मेरो आशा छ तपाईँहरूलाई नि एकदम राम्रो हुनेछ। अब रातभरि त सुत्नै सकेको थिएन, गाह्रो भएर एकदम गाह्रो हुने त्यस्तो भएपछि अनि त्यहाँबाट म बुवासँग नारायणघाट गएँ, गैँडाकोटमा गइसकेपछि उहाँ गएपछि ओम आयुर्वेदिक भनेर लेखिएको थियो बोर्डमा। अनि त्यहाँ गएर एकछिन बसेपछि उहाँ एउटा दिदी आउनुभयो, दिदीले आएर यो अर्शोकेयर कीट भन्ने औषधि दिनुभयो। अनि यो औषधि दिइसकेपछि घर आएर मैले सोचेको थिएँ अब हरेक औषधि आयुर्वेदिक औषधि प्रयोग गरिसकेको थिएँ, अब यसले खासै अरूले खासै असर देखाएको थिएन, यो पनि त्यस्तै होला भन्ने सोचेको थिएँ, तर होइन रहेछ। यो बिल्कुल सब अरू औषधिभन्दा धेरै फरक पाइएँ। मेरो 15 दिनको औषधि लिएर आएको, मैले 15 दिनको औषधि ल्याउँदाखेरि तपाईँको 4 दिनदेखि यो युज गरेको 4 दिनदेखि नै मलाई असर फेला पर्यो। 4 दिनदेखि नै मलाई राम्रो राम्रो हुँदै हुँदै त तपाईँको यो औषधि प्रयोग गरेको 15 दिनमा त आधीभन्दा बढी निमन हुँदै गयो। त्यसपछिको 15 दिनको औषधि थपी। खानेकुरा खायो भने चाहिँ यथाल जाने, टन्न खान मन लाग्ने, टोइलेट बस्ने बेला एकदम गाह्रो हुने क्या, रुन मन लाग्ने हुने। अनि त्यो भइसकेपछि अनि त अति नै भयो, गाडी चलाउन पनि नसक्ने भयो। अब खै के गर्ने के गर्ने भन्दाखेरि गाडीको सिटमा बस्न नसक्ने भइसकेपछि अनि त्यहाँबाट अब के गर्ने त होइन, धेरै ठाउँको औषधि खायो, गाह्रो लास्ट गाह्रो। त्यो दिन त हातले धकेल्यो होइन, हातले धकेल्यो, तेल सेल लाएर हातले धकेल्यो। भोलिपल्ट फेरि टोइलेट बस्दाखेरि त भोलिपल्ट टोइलेट बसेर जब दिशा धुँदाखेरि त यसो हातले समाउँदाखेरि त पहिला यत्रो त यत्रै भयो क्या, यत्रै यत्रै भयो। अनि त्यो हाम्रो घाउ पाकेको बेला कस्तो टन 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 चराउँछ नि होइन, दुख्छ नि है, त्यस्तै दुख्यो क्या, लास्टै भयो। म त अब चाहिँ नसकिने भयो भनेपछि अनि त्यहाँबाट यही दबाई ल्याएँ। यो दबाई ल्याएर खाइसकेपछि 4 दिन, 3 दिन 4 दिनपछि असर देखायो होइन। 3 दिन 4 दिन असर देखाएपछि चाहिँ अहिले त्यही हो, धेरै कम क्या। त्यो 4 दिनपछि त यति गाह्रो भएको थियो यार, मलाई रुन मात्र सकेको थिएन क्या। सुतिरह मस्त, अनि आफूलाई त्यो अब त्यो टन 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 टन्केर औडा भएको है। अब के गर्ने भन्दा जे गर्दा पनि हुँदैन, यसो हात लिएर गयो बाहिर निस्किरह, यत्रो निस्किरह, यसो गरेर भेट्ने है। अब के गर्ने अन्त रुन मात्र नसक्ने। अब के त्यो बेलामा कसम निउ खोज्न जो आयो भने पनि कि त्यो छैन कि आफू छैन भन्ने के। त्यो दिन भित्ता हो निउ खोज्ने, अनि भित्तालाई मर्ने दाले हाने, हात दुख्ने दाले भक्का भक्का हान्यो। के गर्ने अब सक्दैन, गयो बस्यो आनन्दले सुतिरह। अब फेरि उनीहरूले थाहा पाएर उनीहरूको निन्द्रा बिउजिन्छ भन्यो, बाहिर आयो, शीतलमा आयो। अनि फाइनमा गएर चाक यसरी राख्ने, फाइनमा गएर चाक राख्ने, त्यही फाइनको अलिअलि चिसोले अलिअलि शीतल बनाउँथ्यो। अनि ल भएन, अब केही गर्दा पनि भएन भनिसकेपछि अनि आयुर्वेदिक औषधि नि खायो होइन, यताउताको खायो, त्यो केही असर देखाएन। जब अनि त्यहाँबाट बुवालाई भन्यो, बुवालाई भनेर ल बुवा यस्तो यस्तो भयो, अब चाहिँ औडै भयो, खप्न नसक्ने भएपछि अब के गर्ने बुवा भनेर भनेपछि बुवाले अनि त्यहाँबाट वहीँ गैँडाकोट लैजानु भयो होइन। गैँडाकोट लगेर अनि त्यहाँबाट त्यो औषधि ल्याइसकेपछि चाहिँ मलाई।
3 दिनदेखि 4 दिनको पालमा अनि ठ्याक्क असर देखाउन थाल्यो। असर देखाउन थालिसकेपछि अलिक सुक्दै सुक्दै, तपाईँको सुक्ने भने त्यस्तो तरिकाले सुक्ने होइन रहेछ। जुन त्यो अब तपाईँको यत्रो यो पला छ नि, यो मासु पला होइन, यो चाक भयो, यो मासु पला भयो भने यसलाई यत्तिकै यिनीहरूमै समाइदिँदो रहेछ क्या। यिनीहरूमै समाएर त्यत्तिकै सुकाउँदै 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 गएर सर्लक्कै भयो। अब यो भित्रपट्टिको अलिअलि अब टोइलेट गर्दाखेरि चाहिँ अलिअलि यसरी निस्किन्छ होइन, यस्तै गरी निस्किन्छ कि अलिअलि। त्यो ठुलो आएको चाहिँ सर्लक्कै कि दिन आयो भने त अलिक नरम हुन्छ नि त होइन। आयो आएन भने नि ओहो आज तै आज दिशा गरेन भनेर बस्यो भने भोलिपल्ट हिजो नि गरेन यार, अब आज झन् झन् साह्रो आउने होला भन्ने सोच्ने होइन। अनि टोइलेट गर्नु गयो त्यस्तै हुने क्या। अब के गर्ने भन्दाखेरि लास्टै गाह्रो भएपछि अनि अब औषधि खानु पऱ्यो भने अनि धेरै ठाउँको गऱ्यो, मेडिकलको दबाईहरू पनि धेरै युज गऱ्यो होइन, अहिले खासै केही भएन। अनि यो औषधि खाएपछि चाहिँ मलाई धेरै क्या धेरै, अब आफूले भन्नै सक्दैन, धेरै राम्रो लाग्यो मलाई चाहिँ। मैले त प्रयोग गरेँ यो औषधि, मलाई एकदम राम्रो छ अहिले। तपाईँहरू पनि एकचोटि प्रयोग गरेर हेर्नुहोस्, तपाईँहरूलाई नि मेरो आशा छ तपाईँहरूलाई नि एकदम राम्रो हुनेछ।